चरम निराशातिर फेरि फर्किने
पछि भन्ने हजुरलाई धन्यवाद।
ल ल आमा ल,
कि नयाँ आशामा जाने भन्ने त्यो सोच सबै जनतामा फैलाउन जरुरी छ।
म यो ज्यान जाओस्, म सबै सत्य भन्दा पानी सामान खाएर म
र
होस्
सत्यता
चाहिएको छ त नयाँ आशा नै, फेरि युवा जोस जागरण।
इजो धुजो धर्मभन्दा ठुलो केही छैन।
हजुर,
मिठो मिठो भयो कुरा हजुरको र अहिले यहाँको यसमा ल
हाम्रा साथीहरू छन्, यतिका धेरै युवाहरू घन्टीप्रति
ल हुन्छ।
मलाई
यति धेरै माया गर्नुभयो आमाले।
आकर्षित छन्। यो मात्रै नभएर अहिले
ल आमाको
जोडेर
जुन किसिमले यति
आशीर्वाद लिएर म हिँडेँ है त।
ल आमा, हस् हस्, नमस्कार।
धेरै शहीद भए, त्यो जेन्जीको आन्दोलन, त्यो जेन्जीले पनि
आमाको आशीर्वाद लिएर हामी चाहिँ यहाँबाट हिँड्यौँ आज।
रास्वपाको यो लहर छ नि वडा स्तरमा,
रविजीलाई धोका भयो,
हजुर,
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
रविजीलाई फसाइयो, त्यो
पुग्न बाँकी अब 10 वर्ष
अब यस्तो रहेछ, अब आमा त एकदम हेर्नुहोस् त 100 वर्ष पुग्न लाग्नु भइसकेको आमाले होइन, अब जुन रवि लामिछाने दाइले एउटा परिकल्पना गरेको नेपाल होइन, र आमाहरूको
प्रतिशोधको राजनीति भयो। तमाम जेन्जीले अहिले आएर बुझ्न थालेका छन् र त्यो कुराहरू गरेका छन्। त्यो जेन्जी 2.0 को एउटा संवादमा म पनि भाग
उहाँले गरेको
आशीर्वाद होइन,
लिएको थिएँ।
अहिले मैले
र उहाँहरूको
उहाँहरूलाई पनि मैले त्यही आह्वान
गरेको भन्नुहोस् मजालाई।
आशीर्वाद
गरेँ भनेदेखि
हजुर
जुन हिसाबले राष्ट्रिय
तपाईँहरूले कुनै डिमान्ड लिएर आउनु नआउनुहोस्
मिठो छ भगवान्,
स्वतन्त्र पार्टी होइन,
पार्टीमा, नयाँ शक्ति चाहिन्छ, तपाईँहरू ऊर्जा हो।
सत्यताले जितेर आइबक्स्योस् बाबा, सत्यतै
यो ऊर्जा
आमाको पार्टीको
सत्यताले जितेर आइबक्स्योस्, सत्यतै
सही दिशा डिरेक्सनमा लग्यो भनेदेखि
ल हस् हस्।
सत्यताले जितेर आइबक्स्योस् बाबा।
ल ल
ल।
देशै बनाउँछ, कायापलट गर्छ
एकदमै खुसी लागेको छ।
भनेपछि अब रास्वपाले नै जित्छ, पहिलो पार्टी बन्छ, के
र गलत दिशामा गए पनि यसले विध्वंस गर्छ। त्यस कारणले चाहिँ सही दिशामा
सत्यतै सत्यताले
लाग्छ तपाईँलाई?
तपाईँलाई आउनु हुन म आग्रह गर्छु, अनुरोध गर्छु, निवेदन गर्छु भनेर मैले यो कुराहरू पनि राखेँ यहाँनिर है।
जितोस् भगवान्, सत्यतै सत्यताले जितोस् है भगवान्। म त पानी सामान खाएर बसिरहेको छु। ओम शान्ति बाबा, सत्यतै सत्यताले जितेर आइबक्स्योस् भगवान् बाबा।
त्यस कारणले धेरै जेन्जीहरू हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध हुन चाहनुहुन्छ, आकर्षित हुनुहुन्छ।
म यस्तो पाखा परमात्मा जन्मेको छु, आफ्नो नीति छोडेको छैन।
त्यसरी चाहिँ पार्टी अगाडि बढेको छ।
फेरि ज्यान जाओस् धन जाओस् बोली छोड्दिनँ, बढी गर्दिनँ भगवान्।
त्यो मात्रै नभएर फेरि यसको अर्थ म तपाईँलाई फेरि बुझाउन चाहन्छु, यो भनेको शान्ति पनि हो है, यो भनेको भिक्ट्री पनि हो, यो भनेको फेरि
यो उमेर भइसक्यो, मेरो मनले जिताएको कुरो टुङ शिरमा पुगेर मात्रै म चल्न पाऊँ, उड्न पाऊँ।
भनेपछि तपाईँको सपना, यो देशको सपना के रवि लामिछानेले पुरा गरिदिनुहुन्छ, तपाईँलाई विश्वास छ?
आत्मविश्वासका साथ अब हामी 2/3 जित्छौँ,
हजुर के भन्नु
रवि लामिछानेज्यूले पुरा गरिदिनुहुन्छ सपना भन्ने सोध्नु
दुई ठाउँलाई देखाएको छ है।
हजुर?
भएको छ उहाँले
मैले
त्यस कारणले
अलिकति।
उहाँलाई चिनेको छैन हजुर, उहाँलाई चिनेको छैन, देखेको छैन, कान सुन्दिनँ।
राष्ट्र पहिलो स्वाभिमान नेपाल शान्ति हामी चाहिँ निलो क्रान्तिको रूपमा हामी अगाडि बढेका छौँ। निलो क्रान्ति भनेको के हो त?
तर उहाँ चाहिँ एकदम फ्यान हुनुहुँदो रहेछ उहाँ होइन, त्यस कारणले
हजुरहरूले
नदेखे पनि।
उहाँले
नदेखे भने
हाम्रो पार्टी
अब सुरु गरेको यो देशलाई चाहिँ
यहाँ त साह्रै बिकाइ त भइसक्यो क्या हजुर, धेरै बिकाइ त भइसक्यो,
केन्द्रीय समितिको मिटिङमा अबको पालो ब्लू रिभोल्युसनको, अबको पालो निलो
यो देशमा
बिकाइ त
क्रान्तिको
कस्तो लाग्यो त
भइसक्यो।
भनेर मैले यहीँबाट साँच्चै नै प्रस्ताव राखेको छु।
यो रास्वपाको जुन लहर छ नि, तपाईँले कसरी हेर्नुभयो
सुदिन म लिएर
हाम्रो सभापति
आजको जुन छ नि
आओ।
यसलाई अगाडि बढाइदिनु भयो, इन्डोर्स गर्नुभयो राष्ट्रिय बेलामा।
यत्रो 5 घन्टा लगातार मान्छेहरू सुनेर बसिदिनु भयो मात्र होइन, प्रवेश पनि गर्नुभयो यहाँका युवाहरूले।
र त्यो भनेको के भन्दा अहिंसा, शान्ति र सद्भावले संसार जित्न सकिन्छ भनेको।
यो त खासमा एमाले र माओवादीको गढ हो यो क्षेत्र नम्बर 1 त होइन, तर जुन किसिमको बदलाव देखिएको छ यो बदलावले के सङ्केत गर्छ अजयजी?
हामी चाहिँ उत्तरको छिमेकीसँग जुन प्रदूषण मैले आम
होइन, अब बुलेटबाट होइन ब्यालेटबाट
मलाई त हजुर
जनताको सँग
चेन्ज हुन्छ,
जाति भाती सोध्ने
हाम्रो ठुलो हतियार भनेको
82मा नै
के भन्ने
के हो भन्दा
देश चेन्ज हुनुपर्छ
एउटै जात हो भन्ने,
अहिंसा, शान्ति र सद्भाव।
भन्ने लाग्छ मलाई होइन।
त्यसो
त्यो पनि
र अब
भएर
अहिंसा कसरी आउँछ भन्दा देशमा
आउँदै गरेको चुनावमा चाहिँ राष्ट्रिय
सत्यताले जितेर आइबस्योस्
सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन,
स्वतन्त्र पार्टीलाई 1 नम्बरको पार्टी
भगवान् बाबा। ओम शान्ति बाबा,
जातिपात कृपापातको उन्मूलन
बनाउनुपर्छ र यसको सबै
सत्यतै सत्यताले जितेर आओ।
हुनु पर्यो, तब मात्र आउँछ नि त अहिंसा।
जिम्मा लिन तयार छु।
त अहिंसा आएपछि बल्ल शान्ति आउला, शान्तिले समृद्धि ल्याउला, उन्नति ल्याउला।
सिन्धुपाल्चोकवासी एकदम उत्साहित हुनुहुन्छ होइन। जीवनको पहिलोचोटि आज मैले रोस्टममा बसेर भाषण भन्दो रहेछ होइन, तर भाषण होइन मेरो, यो भित्रको पीडा पोख्या हो होइन।
त्यस कारणले यो महाअभियान, यो अहिंसा, शान्ति र सद्भाव, यो निलो क्रान्तिको महाअभियानमा सबैलाई स्वागत छ।
र साँच्चीकै मेरो पीडा पोख्दाखेरि सबै जनताको पीडा मिल्न गयो र यसरी नै घन्टीमय सिन्धुपाल्चोक बन्न जरुरी छ र त्यो देश बनाउने जिम्मा हामीले लिनुपर्ने छ अहिले।
राष्ट्रिय स्वतन्त्र पार्टीमा जति आज आबद्ध हुनु भएको छ, जोडिनु भएको छ, अझ तमाम जोडिनु होला। गाउँका गाउँहरूले रहेछ, यो देशै घन्टीमय भएको छ।
यही भन्दै एकदमै राम्रो भयो भन्नुपर्छ।
तपाईँहरूले सोसियल मिडियामा देख्न सक्नुहुन्छ।
हस् हस्, thank you.
हस् ल
ल
बाजुराका युवाहरू
आमा,
हस् आमा, हस्।
यसमा चाहिँ म कहीँ चल्न सक्दिनँ, यसमा चाहिँ चल्छु हजुर।
आए, त्यसपछि अरू गाउँहरू पनि आउँदैछन्, त्यसपछि अगाडि
म यति
दर्शकबिन तपाईँले
बढ्नेछ।
एउटा कुराले चल्छु, बढ्छु।
देख्न सक्नुहुन्छ अजय श्रेष्ठले आफ्नो
अब रवि
मेरो ज्यान जाओस् धन
ठाउँमा आफ्नो गाउँमा
भनेको
जाओस्, म यति मात्रै
आइसकेपछि बुढी आमालेदेखि
पार्टी मात्रै होइन,
ल हस्,
लिएर युवाहरू सबैले माया गरिरहेका छन्, मन पराइरहेका छन्।
रवि भनेको म त के भन्छु
हस् दाइ।
दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
भनेदेखि यो पथ पनि होइन,
यो सुकुटेको चौतारा साँगा गढी चोकको यो आजको रास्वपाको प्रथम ओडा भेलालाई केन्द्रीयदेखि स्थानीय तपाईँलाई हामी देखाइरहेका छौँ।
रवि भनेको मार्ग हो, राजमार्ग, जहाँ संसारकै सारा नेपालीहरू आउने मार्ग। रवि भनेको।
होइन, साथीभाइ सोच बस्नु दिँदैन नि।
सामाजिक अभियन्ता प्रखर वक्ता अजय श्रेष्ठले रास्वपामा प्रवेश गरिसकेपछि उहाँको गाउँमा, उहाँकै गाउँमा, उहाँकै जिल्लामा उहाँलाई यति बेला स्थानीयहरूले स्वागत गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य।
ऊ पस्ने होइन नि त।
अजयजी, कस्तो लागिरहेछ?
ल पहिला उहाँले मलाई
यहाँलाई धन्यवाद। लिसाङको पाखर गाउँपालिकासँग जोडेर जो हामीसँग जुन ऊर्जा दिनु थियो, ऊर्जा दिने र सबै कार्यमा चाहिँ संलग्न हुँदै उहाँले विशेष हामीलाई योगदान दिलाउनको लागि हामीसँग काँधमा काँध हातमा हात मिलाउन जसरी यो पार्टीसँग जोड्नु भएको छ, यसप्रति हामी लिसाङको पाखर गाउँपालिका समितिको तर्फबाट उहाँलाई हृदयदेखि उहाँलाई स्वागत छ भन्ने उहाँलाई यो सम्मान।
भनेपछि अब राजनीतिमा अजय श्रेष्ठले तपाईँहरूलाई सबैलाई जोडेर यहाँको विकासमा पनि पहल कदमी गर्नुहुनेछ। यसपालि उम्मेदवार पक्कै बन्नुहुन्न होला, अर्कोचोटि तपाईँहरूले उम्मेदवार बनाउन बाध्य बनाउनुहुन्छ पक्कै पनि।
यो यस्तो छ, जहाँसम्म हजुरले उम्मेदवारीसँग सम्बन्धित कुराकानी गर्नुभयो, यो नितान्त राम्रो कुरा। हामीलाई चाहेको उम्मेदवार कस्तो थियो त भनेपछि जहिले पनि जनतासँग झुटो बोल्ने र त्यस पछाडि चाहिँ आफू अन्य काम गरेर हिँड्ने, जनताको कहिले पनि यो महसुस गरोस् कि जहिले पनि चाहिँ जो मान्छेले जुन चिज आशा गरेको थियो त्यो मान्छेले म जनता पक्षी अथवा जनताको गोठालोको रूपमा मैले के गर्न सकौँ र यो राष्ट्रलाई बचाउने र यो राष्ट्रसँग जोडेको कुरालाई मैले जहिले पनि सलौट गर्दा अगाडि बढ्ने वातावरण सिर्जना होस् भन्ने हामीलाई त्यो खालको बिल्डरहरू चाहिरहेको छ। यसमध्येमा आज हामीलाई आत्मसात गर्दै उहाँले चाहिँ हातमा हात काँधमा काँध मिलाउनको लागि उहाँ जुन ढङ्गले यहाँ हाम्रो माझ आइसक्नु भएको छ, यसो भएकोले उहाँलाई एकदमै हृदय आत्मादेखि उहाँलाई स्वागत धन्यवाद दिँदै हामी यसो यो भेटघाट क्रममा के कुराकानी गरौँ।
स्वागत।
धेरै कुराकानी त हाम्रो उहाँसँग त गर्नु धेरै छँदैछ, बाँकी छ।
ओके।
म यो म्याडमलाई पनि एउटा हाम्रो तर्फबाट एउटा
एउटा सफल पुरुष अथवा व्यक्तिको पछाडि महिलाको हात हुन्छ भने जस्तै उहाँको पनि हात छ।
एकदम एकदमै यो
उहाँको अजय सरको त उहाँको देशप्रतिको भावना, राजनीतिप्रतिको रुचिको जाग्नुको मेन कारण नै म्याम हुनुहुन्छ, यो त 100% नै छ होइन र?
धन्यवाद। पहिला यो स्वागत कार्यक्रम चाहिँ सकौँ।
पूर्ण हिसाबले यति धेरै अभिभावकत्व ग्रहण गरेर तपाईँलाई चाहिँ राजनीतिक रूपमा चाहिँ अगाडि बढ्नलाई तपाईँलाई आश गर्नुभएको छ। हेर्नुहोस् त, भर्खर भन्नुभयो नि त, हामीलाई एउटा हातेमालो मान्छे चाहिएको थियो, हामीलाई एउटा सहकार्य गर्ने मान्छे चाहिएको थियो, अभिभारा थान्न सक्ने मान्छे चाहिएको थियो भन्नुभयो। त त्यो अभिभारा धान्न सक्ने मान्छे अजय हुनुभयो भनेपछि अब तपाईँलाई कतिको चुनौती छ त, कतिको जिम्मेवारी थपिएको छ त?
धन्यवाद है। पहिला देश बनाउने कल्पनाभन्दा आफ्नो घरको आँगन चाहिँ बनाउनु पर्छ भन्ने कुरा हो होइन। घरको आँगन सफा गरेपछि मात्रै छिमेकीको, छिमेकीपछि अरूको भन्ने कुरा हुन्छ होइन। त्यस्तै आज स्टार्टिङको पोइन्टमा चाहिँ म घरमा आएको छु, जुन हिसाबले प्रोग्राम पनि सकेर हाम्रो यस पालिकाको सभापति हुनुहुन्छ उहाँ। अब छिरिसकेँ होइन। छिरिसकेपछि के के हो त, कसो हो त भनेर उता लैजाऊ यो फोन। अनि त्यसपछि मैले उहाँहरूसँग पहिला बुझ्नु पर्यो र बुझिसकिसकेपछि अब यस्तो छ तपाईँको, किनभने यो भर्खर 79मा चाहिँ सङ्गठित भएको चिज हो। 79मा मात्रै यो पार्टीको जन्म भएको। यो पार्टीको चाहिँ अलिकति म्याक्सिमम् माइलेज चाहिँ तपाईँको सहर केन्द्रित छ र सहरमा चाहिँ हामीले एक्सप्लेन उहाँहरूलाई सम्झाइराख्नु पर्दैन, उहाँहरू आफै घन्टी भइसकेको हुनुहुन्छ होइन। र उहाँहरूले भोट हाल्दाखेरि पनि उहाँहरूलाई केही खोज्नै पर्दैन, त्यति धेरै उहाँहरूसँग बुद्धिज्ञानी हुनुहुन्छ होइन। त्यस कारणले अब गाउँमा चाहिँ के छ भने यो ठाउँ हेर्नुभयो भने यो घरमा तपाईँको ठुलो एमालेको बोर्ड फोटो होइन, र केपी ओलीले यस्तो हात ठाडो पारेको थियो यो सधैँभरि होइन। र यो चिजले आज 35 वर्षसम्म देश चलाएकै हो। त्यस कारणले यो पहिलोचोटि यहाँ चेन्ज हुँदैछ कि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा, रवि लामिछानेको फोटो, त्यो लोगो भएको र एकदम लाइट बोर्ड। यो बाटो हेर्नुहुन्छ भने यो चाहिँ तपाईँको यो चाहिँ यो अरनिको हाइवे हो। यो एकदम प्रचलित ठाउँ, तपाईँले सुन्ने बित्तिकै नाम थाहा भइहाल्छ। कालिन्चोक भगवती मन्दिर, दोलखा भीमसेन मन्दिर, त्यसपछि तपाईँको चाहिँ सैलुङ है, यो सबै जाने बाटो यो हो। लगायत जिरी पहिला पहिला यो तपाईँको 2024 सालमा चाहिँ 2032 सालमा खोलेको बाटो हो यो होइन। त्यस कारणले यो बस्ती पहिला माथि थियो, जब रोड खनिसकेपछि तपाईँको यो मेरो बाले लिनुभएको जग्गा, त्यसपछि यहाँ हामी अब पहिलादेखि पसल चलाएर बसेका मान्छे हो होइन। त्यस कारणले गर्दा यो सबै ठाउँबाट देखिने जिरी सडक, सोलुखुम्बु जहाँ पनि जाने बाटो यो हुँदाखेरि यो बोर्ड यस्तो प्राइम ठाउँमा आज यो बस्दैछ भनेपछि यो बोर्ड चाहिँ सधैँभरि एउटै मान्छेले कब्जा गरेर बसेको हो, त्यो नेपाल कम्युनिस्ट पार्टी, त्यो बेलामा एक नेकपा एमाले उहाँहरूले कब्जा गरेको भोट। अब यो हामीले त्यो बोर्डलाई चाहिँ ठ्याक्क राष्ट्रिय स्वतन्त्र पार्टीको बोर्ड लाउँदैछ। त्यस कारणले हामीले के भन्छौँ भने भर्खर त म यहाँ आएको छु होइन, भर्खरै यो उसमा छिरेको छु होइन। त्यस कारणले मेरो चाहिँ राजनीति गरेर यो तपाईँको भाषण गर्ने भन्दा पनि कामलाई कसरी तीव्र गतिमा अगाडि बढाउने भन्ने कुरा हुन्छ।
हेलो, निक्ल्यो यहाँबाट। उता मुहार उता गाडीमै हो क्या, गाडीमै हो।
त्यस कारणले अब तपाईँहरूलाई फेरि मैले ठुलो कुरा गरेर पनि हुँदैन है, यहाँ चाहिँ ठुलो कुरा गरेर केही पनि हुँदैन यहाँ। त्यस कारणले यहाँको डाटा मसँग भन्दा उहाँहरूसँग हुन्छ।
खाडी चौर,
उहाँहरू हरेक टोलमा, हरेक गाउँमा, हरेक घरमा उहाँहरू छिर्नु भएको छ, उहाँहरूलाई सबै कुरा थाहा हुन्छ। त्यस कारणले उहाँहरूसँग सबै कुराको म सहकार्य गरेर त्यसपछि अब एउटा हामीले यो सिन्धुपाल्चोकको लिसङको पाखर 5 वर्ष जेठलमा र यहाँ हामीले एउटा वडा भेला गराउँदैछौँ।
खै कति किलोमिटर छ खाडी चौरबाट? आएन
यो वडा भेला गर्नुभन्दा अगाडि यहाँका सबै साथीभाइहरू चाहिँ कहाँ जानु भएको छ भने उहाँहरू चाहिँ उहाँ एलुइनको फोन अनि सबै चाहिँ काठमाडौँमै हुनुहुन्छ, प्रायःको घर काठमाडौँमा छ यता होइन।
त्यहाँ माथि पठाउन आउँदैन होला, छैन।
त्यस कारणले मैले काठमाडौँका हाम्रो युथहरूलाई चाहिँ सबै एक ठाउँमा चाहिँ चिया भेला, चिया मिटिङ बसेर उहाँहरूसँग केही सहकार्य सल्लाह गरेर त्यसपछि त्यो टोलीलाई यहाँ ल्याएर त्यसपछि म एउटा चाहिँ वडा भेला गर्ने र घर घरमा बा आमालाई पनि सम्झाइदिनु पर्नेछ। त्यस कारणले यहीँबाट एउटा स्टार्टिङ गर्ने मेरो विचार छ मेरो आफ्नो ठाउँबाट चाहिँ। त्यस कारणले देशभरि रास्वपामा बन्ने भन्ने कुरा त पहिला आफ्नो आँगनबाट सुरु गर्नु पर्ला होइन। त्यस कारणले यही आँगनलाई, यही घरलाई जसको 35 वर्षदेखि एउटै फोटो झन्डा राखेको थियो, यसैलाई चेन्ज गर्दैछु मैले।
परिवर्तन यहाँबाट, गाउँबाट, आफ्नो टोलबाट पनि,
परिवर्तन आफैबाट हो नि त, गाउँबाट आफैबाट हो क्या, आफ्नै टोलबाट, आफ्नै सहरबाट, आफ्नै यो जुन आँगन छ
आँगन आँगन।
भनेपछि रास्वपाले अजय श्रेष्ठलाई पाइसकेपछि अब पार्टी विस्तारको काम टोल टोलमा, वडा वडामा विस्तार गर्ने काम, देशव्यापी रूपमा देश दौडामा तपाईँ जाँदै हुनुहुन्छ भनेपछि रास्वपालाई त तपाईँले धेरै ठुलो योगदान गर्ने हुनुभयो त्यसो भए, होइन?
यही आँगनलाई। हजुर हजुर, वास्तवमा एकदम कस्तो राम्रो तपाईँले मलाई प्रश्न उठाइदिनु भयो, धन्यवाद। यस्तो कुरा छ, यो कस्तो छ भने कि हातै नहाल्नु कि हात हालिसकेपछि त्यसको रिजल्ट निकालेर गर्नुपर्छ होइन। र मेरो दाईहरू हुनुहुन्छ क्या, हिजो केपी बा भन्ने मेरो बा होइन, कसम से 3 दिन भात पनि खाँदैन थियो होला क्या उहाँहरूले, खुट्टा यत्रो यत्रो सुनाउँथ्यो भने क्या। उहाँहरूलाई त्यो सङ्गठनमा यति ठुलो बनाउनेमा उहाँहरूको यति धेरै ठुलो योगदान छ कि यो त खोला तर्यो लौरो बिर्स्यो क्या। आज यिनीहरू सेलिब्रेटी भएर बसेका छन्, आफ्नो हिसाबले चाहिँ उनीहरू यो भोट हाल्ने, तिनका लागि भोट मागिदिने, त्यो ठाउँमा पुर्याइदिने मान्छेले उनले कहिले गर्ने त? गनेन नि। उनीहरू त यहाँ त मङ्गल ग्रहबाट झिरेको जस्तो देश कहाँ पुगिसकेको छ। यो ठाउँ यस्तो हुनुपर्ने होइन नि, यो ठाउँ त कस्तो हुनुपर्ने थाहा छ? भगवान्ले थपक्कै वरदान दिएर राखेको यो ठाउँ, यसलाई तपाईँले जम्मा कलरफुल मात्रै गर्नुपर्ने थियो क्या। हेर्नुहोस् त यो सुन्दरता, अघि हामीले यहाँ केही भिडियोहरू पनि लियौँ है, गणेश हिमाल पारिपट्टि छ, जुगल हिमाल त्यहीँ छ, यो सारा जाने बाटो यहीँ छ, तर यही डाँडाहरू रोएर बसिराखेको छ, के को कारणले? त्यस कारणले यो डाँडालाई हँसाउनु पर्ने छ, यो जिल्लालाई हँसाउनु पर्ने छ, यो जिल्लालाई केही गरिदिनु पर्दैन, यहाँ डाँडा बनाउनु पर्दैन, तपाईँको पहाड तराई केही बनाउनु पर्दैन, सबै थपक्क बसेको छ, यसलाई मात्रै खालि कलरफुल गरिदिने हो। यो म आफ्नो घरबाट सुरु गर्ने यो अभियान देशव्यापी रूपमा हुन्छ। सेड्युल तपाईँले हेरिसक्नु भयो होला। अबको 5 गते पोखरामा मेरो प्रोग्राम छ, त्योभन्दा अगाडि म्याग्दीमा प्रोग्राम, सबैको सेड्युल आइसकेको छ।
प्रोग्राम तपाईँको भन्दा नि पार्टीको छ विशेष गरी,
मलाई उहाँहरूले बोलाउनु भएको त्यो ठाउँमा मलाई पनि
भनेपछि तपाईँको योगदान हुनेछ, व्यापक योगदान हुनेछ।
म एकदमै मलाई चाहिँ के छ भनेदेखि मैले यो तपाईँहरूको मिडियामा एकदमै चाहिन्छ। म अब भने सरकार मिडियाको हुनु पनि ठुलो हात हो र जो जो आउनु भएको छ उहाँ मिडियाबाटै आउनु भएको हो। त्यस कारणले हामीले सबै कुरा चाहिँ एकदम आउटपुट गरेर देखाएर निकालेर जानुपर्नेछ। त्यस कारणले अवरत चाहिँ पार्टीको लागि खट्ने हो, पार्टीलाई यसरी ठुलो बनाउने हो, सबै कुराको शक्ति त्यही पार्टीमा आओस् र यो देश त्यही पार्टीले 5 वर्ष मजाले चलाउने भन्ने मेरो ठुलो सपना छ। त्यो जहाँसम्म लाग्छ मेरो खटाइ अनुसार त्यो पुग्छ कि जस्तो पनि लाग्छ।
भनेपछि पार्टी
सारा साथीहरूले खट्नु भएको छ, यो मतलब म मात्रै होइन, सारा साथीहरूले खट्नुपर्छ र आउटपुट निकालेपछि यसरी चाहिँ हो है भन्ने टाइपको चाहिँ हो जस्तो हुनुपर्छ भन्ने लाग्छ।
भनेपछि अजय श्रेष्ठ रास्वपामा आइसकेपछि बलियो दरिलो पिल्लर बनेर उभिसक्नु भएको त्यसो भए।
होइन, एकदमै यो मैले भनिहालेँ नि, यो तपाईँको हरेक कुरा चाहिँ एकदम तन मन लाएर इन्ट्रेस्टसँग गरेपछि सबै कुरा एकदम राम्रो रिजल्ट निस्किन्छ होइन। तपाईँले तरकारी पकाउनुहोस्, खाना पकाउनुहोस्, तपाईँको ध्यान एकातिर खानामा नुन, एकातिर अर्को मसला, त्यो खाना मिठै हुँदैन क्या। तर त्यसलाई नै ध्यान दिएर चट्ट नुन हाल्नुहोस्, मसला हाल्नुहोस्, सबै कुरा हाल्नुहोस्, त्यो खाना असाध्यै मिठो हुन्छ। यस्तै यो पार्टीको कुरामा पनि नलागेपछि लाग्दै नलाग्ने, लागिसकेपछि जे मिसन हो त्यो मिसन पुरा गरेरै छोड्ने।
तर अजयजी तपाईँलाई म उहाँकै अगाडि सोधिदिन्छु कि जब जब चुनाव लाग्छ नि तब तब नेता बन्नेहरू, नेता भइसकेकाहरू, नेताको यात्रामा हिँडेकाहरू गाउँ गाउँ छिर्छन् भन्ने छ क्या।
हजुर हजुर,
तपाईँ नेता बन्नु भएको साँच्चै गाउँमा छिर्नुभयो त चुनाव आउँदै गर्दा, होइन?
होइन, म एउटा साधारण कार्यकर्ता भन्नुपर्छ, कार्यकर्ता होइन, क्रियाशील सदस्य मैले लिएको हो होइन। र मैले भन्नु खोजेको चाहिँ मलाई त्यो पदको म कहाँबाट उठ्ने नउठ्ने मेरो त्यो कुरा होइन, तर कुरा के चाहिँ हो भने घन्टीमा मान्छेले भोट किन हाल्ने, घन्टीलाई नै यो देश एकचोटि 5 वर्ष चलाउनुको निमित्त किन दिने, त्यो खालको चाहिँ म प्रश्न र एन्सर बोकेर चाहिँ म साँच्चीकै अहिले हरेक नेपालीसँग म पुग्ने मेरो प्रयास रहन्छ। र वास्तवमा भन्ने हो भने तपाईँको यो 1 नम्बर क्षेत्र हो होइन, यहाँ एकदमै चर्चित नेताहरू छ, धेरैचोटि मन्त्री भइसकेको नेताहरू पनि हुनुहुन्छ होइन। जस्तो तपाईँको चाहिँ नेपाली कङ्ग्रेसबाट मोहन बस्नेत हुनुहुन्छ भने तपाईँको चाहिँ माओवादीबाट माधव सापकोटाजी होइन, यसरी चाहिँ अरुण नेपाल होइन, नेकपा एमालेबाट उहाँहरू चाहिँ एकदमै जरो गाडेर बसेको ठाउँ हो यो होइन।
माओवादीबाट माधव सापकोटा।
त्यस कारणले मलाई अलिकति उहाँहरूको प्रति विश्वास जित्न गाह्रो होला, जनतासँग विश्वास जित्न गाह्रो, तर एकचोटि उहाँहरूले यो ठाउँको अब रास्वपाबाट उठ्ने क्यान्डिडेटलाई जिताउनु भयो भने छ नि, कसम से दङ पर्नुहुन्छ होला कि उहाँहरूलाई 35 वर्षसम्म देखाएको सपना। अब मैले अघि पनि एउटा चाहिँ मैले बोल्ने क्रममा भनिसकेको छु होइन, यति मिठो मिठो त्यो किताब पढिसकेको छ, कण्ठै गरेर बसेको छ यिनीहरू। अब चुनाव छिर्न लागेको छ, अनि नमस्ते आमा, अनि सन्चै हुनुहुन्छ, अनि के के भयो कसो भयो, बिचरा त्यो दुःख सबै। मैले के भनेको छु भने यो अहिले यस्तो खालको चिज छ, 5 वर्ष रुन्छ, हामी कराउँछौँ, कहाँ छ नेता खोज्दैछौँ क्या। अब अहिले आएर प्रचलन छ नि, 5000मा भोट किन्ने, मासु भात खाने अनि 5 वर्ष रुने, त्यो खालको टाइप छ नि। तर त्यो चिज होइन, मासु भात पनि खाने, 5000 पनि लिने, 10,000 पनि लिने, तर भोट चाहिँ घन्टीलाई हाल्ने। खानु त त्यो हाम्रै पैसा त हो नि, उहाँहरूले बाँड्छ भने खाइदिने हो पैसा, सबै कुरा खाइदिने हो, तर यसपालि भोट घन्टीमा हाल्ने।
चुनाव लक्षित समयमा चुनावको सङ्घारमा अजय श्रेष्ठ गाउँ आएको हो भन्ने आरोप छ क्या। मान्छेले यो भिडियो हेरिसकेपछि नि त्यो भन्छन् नि मान्छेले, चुनाव लगाइसकेपछि अजय पनि गाउँघरतिर गएछ, फकाउन गएछ गाउँलेहरूलाई भनेर नि।
ए ए होइन, धन्यवाद तपाईँहरूलाई त्यो भ्रम परिसकेको छ होइन, र त्यो पुरानो नेताले त्यो दिमागमा सेटअप गरिसकेको छ होइन। र अजय श्रेष्ठलाई केही लोभ छैन, केही लालच छैन। अजय श्रेष्ठ आफ्नै तरिकाले बाँचेको छ, आफ्नै तरिकाले खाएको छ। म व्यापार गरेर बस्ने मान्छे, मलाई सबै कुरा ठिकठाक छ, म जत्तिकै जनता हुनुपर्छ भन्ने मेरो चाहना हो। र साँच्चीकै ग्रास लेभल आएर म साँच्चीकै चप्पलै फड्काएर राजनीतिमा आएको चाहिँ होइन। म आफू इस्ट्याब्लिस भइसकेपछि अब मेरो बाँकी जीवन चाहिँ यो नेपाललाई, नेपालको राजनीतिलाई दिउँ भन्ने मेरो चाहना हो। जसरी म हिँडेको छ त्यसरी मेरो जनता पनि हिँड्नु पाउँछ भन्ने मेरो चाहना हो। म यति छोटो यति बोलेँ,
भनेपछि रास्वपाको लहर गाउँ गाउँबाट सुरु भइसकेको छ। अझ विशेष गरी एमाले, माओवादी, काङ्ग्रेसले किल्ला गाडेका तपाईँको गृह जिल्ला सिन्धुपाल्चोकमा करिब करिब यो किल्ला भाँचिनेवाला छ, तोडिनेवाला छ। त्यसो भए
म केही पनि भन्दिनँ, मलाई भाषण गर्न आउँदैन। घाँस बाँस कपास स्वास्थ्य शिक्षा जनताको दैनिक चिज लगेर म उहाँहरूसँग जान्छु र मेरो पीडा र उहाँको पीडा एउटै हो। त्यही पीडा पुगाएर त्यो पीडामाथिको मलम हाल्ने काम अजय श्रेष्ठले गर्छ। त्यसलाई सहज स्वीकारेर त्यो भोट चेन्ज हुन्छ भने उहाँहरूको महानता हो र यसैले चेन्ज गराउने हो। हस् त, नमस्कार।
हस्, thank you, thank you so much.
पछिल्लो समय रास्वपा प्रवेश गरिसक्नुभएका सामाजिक सञ्जालमा निकै भाइरल अजय श्रेष्ठको पुर्ख्यौली घर सिन्धुपाल्चोक जिल्ला सिलढुङ्गा हैन, सिलढुङ्गा भन्ने ठाउँमा रहेका छौँ। यति बेला बिसङ्कु पाखामा रहेका छौँ। यो चाहिँ उहाँको पुर्ख्यौली, उहाँको जन्मथलो हो भने अहिले कर्मथलोसहित उहाँ काठमाडौँमा वासस्थान गरिराख्नु भएको छ। पक्कै पनि यहाँबाट देखिएको मनोरम दृश्य पनि एकदम मनमोहक रहेको छ। यो चाहिँ तपाईँको जन्मथलो होइन त अजयजी?
यो जन्मथलो हो
यसलाई चाहिँ के भनेर चिनिन्छ?
सिलढुङ्गा।
सिलढुङ्गा।
मैले भनिरहेको थिएँ नि, यो लिसङ्कु पाखर गाउँपालिका,
कुन गाउँपालिका? लिसङ्कुपाखा गाउँपालिका, सिलढुङ्गा।
ठ्याक्क वडा नम्बर 5 सिलढुङ्गा हो यो चाहिँ। जस म जन्मेको घर हो।
तपाईँ जन्मेको घर यही नै हो।
पुरानो थियो यो, पछि यो भूकम्पपछि बनाएको घर।
अहिले चाहिँ भूकम्पपछि बनाएको हो। पक्कै पनि उहाँको यहाँदेखि जुन काठमाडौँसँग सफल व्यवसायीसँगको सम्मको यात्रा एकदमै सफल रहेको छ।
अब यो
पक्कै पनि राजनीतिमा उहाँको यात्रा सफल होस्, हामी यही कामना गर्छौँ।
म अलिकति यो ठाउँको बारेमा भनिदिउँ।
थोरै भनिदिनु त।
यो सिलढुङ्गा होइन, यहाँ चाहिँ सिल जस्तो ठुलो ढुङ्गा भएको, चुच्चे ढुङ्गा भएको भएर यो ठाउँको नाम चाहिँ सिलढुङ्गा रहनु गयो। मेन कुरा यो जिरी सडकलाई जोडिने हो यो। र दोलखा भीमसेन यहाँबाट 40 किलोमिटर दोलखा भीमसेन पर्छ। त्यसपछि चरीकोट 33 किलोमिटर, अनि कालिन्चोक अझ त्योभन्दा नजिक। र तपाईँको सैलुङ चाहिँ त्यस्तै 7, 10, 17 किलो जति मात्रै पर्छ होला, 17-20 किलोमिटर।
यो पृष्ठभूमिमा देखिएको हिमाल चाहिँ कुन हो सर? यो
यो जुगल, जुगल गणेश, जुगल गणेश हिमाल होइन, यसरी यो देखिन्छ।
जुगल हिमाल, काठमाडौँबाट नजिकको हिमाल।
अलि यो कति 2300 मिटर माथि होला यो, 1800 मिटर माथि हो।
उचाइ, यसको उचाइ चाहिँ
त्यो तल देखिरहनु भएको चाहिँ यो हाम्रो वडा कार्यालय हो है। साँच्चीकै यहाँ एउटा काम गर्नुपर्ने थियो हामीलाई। कुलमान दाईलाई मैले यहाँ खास ल्याउनु खोजेको थिएँ होइन, अब आफ्नो अलिक व्यस्तता कारण भयो। र यहाँ चाहिँ अहिले पालिकाको 10 लाखको बजेट पनि परेको छ अरे। यो डाँडा देखिरहनु भएको छ नि,
पालिका भवन निर्माणको लागि
त्यो पार्वतीको डाँडा देख्नु भएको छ नि, त्यो डाँडाले अलिकति यो ठाउँको सौन्दर्य खाइराखेको छ होइन।
डाँडा त्यो।
भनेको मतलब त्यो डाँडालाई चाहिँ हामीले सम्याउने होइन, अनि सम्याएर त्यहाँ चाहिँ विभिन्न खालको फन पार्कहरू खोल्ने भन्ने चाहिँ बजेट पनि पारिसकेको छ क्या। अनि जस्तो तपाईँको चाहिँ त्यो खोल्न पायो भने त्यहाँ सम्मा हुन्छ होइन। अनि भनेपछि तपाईँले यसो अनुभव गर्नुहोस्, त्यो इलामको फिकलहरू जस्तो देखिन्छ नि, त्यहाँ चाहिँ हामीले विभिन्न खालको चाहिँ खेल मैदानहरू होइन, त्यहाँ चाहिने चिजहरू, त्यो समाज भवनहरू टाइपको बनाउने भन्ने पनि योजना छ। लगभग त अब ठाउँ असाध्यै राम्रो छ
एकदम हामीलाई पनि पहिलोचोटि हो, मेरो पनि यो यात्रा एकदम रमाइलो।
है।
ठिक छ सर।
यो गाडी चाहिँ मैले 64-65 सालमा किनेको थिएँ होइन, टोयोटा मेरो होइन यो।
ए यो गाडी टोयोटा।
अनि म त्यो गाडी चढ्ने गर्थेँ होइन, अनि फेरि म घरमा ल्याएँ, अनि दाईहरूले चढ्छ होला भनेर राखेको, अब अनि त्यो चढेन, अब त्यतिकै त्यो ऊ भए पनि भयो, त्यतिकै राखिरहेको हो।
ए ल हस् हस्।
अब हामी चाहिँ व्यापारी भएको भएर पहिला मेरो बुवाले 24 सालमै यो यस्तो भयो।
ए यो पसल तपाईँ आफ्नै हो?
यो चाहिँ पहिला बटुवा हिँड्ने बाटो थियो क्या, यो त गोरेटो बाटो थियो नि त।
ए
अनि त्यसपछि अनि यहाँ चाहिँ अब बाटो हिँड्ने मान्छे भएको भएर अनि 24 सालमा चाहिँ यो माथि ठुलो बस्ती थियो क्या होइन।
ए
अनि जब 32 सालमा यो बाटो खुल्यो नि, त्यसपछि त्यो बस्ती चाहिँ यहाँ आएर बजारको रूपमा लियो कि। अनि मेरो बाउले चाहिँ यो घर बनाउनु भयो भनौँ न। यसरी चाहिँ सुरु भयो हो यहाँको सहर चाहिँ।
ए ल हस् हस्।
धन्यवाद।
हात माथि राखेर यो स्वतन्त्रको अभियानलाई साथ दिने सबै दाजुभाइले ताली बजाइदिनु होला। अब गीत बजाइदिनु होला, सबैले हात माथि राखेर ताली बजाइदिनुहोस् है। हाम्रो सबैले मिलेर बालिदिनु होला, ताली पनि जानुहोस् है। अब गीत बजाइदिनु होला। यो हामीले फरक प्रयास गरेका हौँ, फरक अभ्यास गरेका हौँ। साँच्चीकै हामी पृथकताको अभ्यासले नै सुसंस्कृत राजनीतिको शुभारम्भ हुन्छ जस्तो लाग्छ। सुसंस्कृत राजनीति भनेको कसैलाई चोट नपुर्याइकन, कसैलाई केही गाली नभनिकन, एक थोपा रगत नबगाइकन हामी यो अभियानलाई सफल पार्न चाहन्छौँ। गीत बजाइदिनु होला। गीत
खुसीको बत्ती, खुसीको बत्ती, खुसियालीको बत्ती, यो एकदम राम्रो बत्ती र हाम्रो घन्टीको बत्ती है, खुसियालीको बत्ती।
शमशेरजी,